हो, तिर्नुहोस् तपाईँले तिर्नुहोस्, हामी तिर्दैन। यो दुबई कतारबाट लिएर आएको बिरामीको पैसा तिर्छ हामीले। मैले धार्केमा धेरै चाहिँ एकदमै चाहिँ एकदम उ आयो है, धार्केमा कम्प्लेन आयो। ल हेर्नुहोस्, यसको रेट कति पढ्नुहोस् त। कहाँ लेखाएको छ देखाउनुहोस् मलाई।
जानलाई भित्र जानलाई टिकट।
हजुर, मन्दिरभित्र जान टिकट चाहिन्छ? ए, कहिलेदेखि आएको नियम? नियम कहिलेदेखि ल्याउनु भयो तपाईँहरूले?
बोर्ड पढ्नुहोस् नियम।
होइन, नियम कहिलेदेखि उठाउनु थाल्नु भयो तपाईँलाई थाहा?
नेपाल केवल हिमाल, पहाड र तराई भौगोलिक विविधताले मात्र सुन्दर छैन। यहाँ असल मानिसहरूले पनि यसलाई अद्वितीय बनाएका छन्। समाजलाई निष्पक्ष, निस्वार्थ र न्यायपूर्ण बनाउन आफ्नो जीवन समर्पण गर्ने ती साहसी व्यक्तित्वहरूमध्ये एक हुन् आशिका तामाङ। उहाँको नाम अहिले लाखौँ नेपाली युवाहरूको मनमा केवल एउटा परिचय मात्र होइन, प्रेरणा बनेर गुन्जिरहेको छ। सामान्य परिवारमा जन्मिएर हुर्किएकी आशिका तामाङ सानैदेखि समाजका असमानता र अन्याय देखेर असहज महसुस गर्थिन्। पसल वा होटलमा सामानको मूल्यभन्दा बढी असुल्दा धेरै मानिसहरू चुपचाप तिर्थे, तर उहाँले त्यसलाई सामान्य ठान्नु भएन। उहाँले उपभोक्ताको अधिकारका लागि बोल्नुभयो र धेरैले अनदेखा गर्ने ससाना विषयलाई ठूलो आवाजमा उठाउनुभयो। यही आँटले उहाँलाई जनताबीच साहसी अभियन्ताको रूपमा स्थापित गरायो।
कतिमा किनेको थियो?
60 रुपियाँ।
हँ?
60 रुपियाँ।
यसको एमआरपी रेट हेर्नु।
बजार छ अब बानाले।
पढ्नुहोस् न, कस्तो राख्नु भएको छ पक्क।
लेखा त यहाँ।
तपाईँलाई मलाई एमआरपी पढ्नु परेको थियो, राख्नु भएको मैले।
बजार छ भने।
धार्केमा धेरै चाहिँ एकदमै चाहिँ एकदम उ आयो है, धार्केमा कम्प्लेन आयो। ल हेर्नुहोस्, यसको रेट कति पढ्नुहोस् त।
बजार हो यहाँ, बजार।
हँ?
बजार।
कहाँ लेखाएको छ देखाउनुहोस् मलाई। अनि तपाईँले 60 रुपियाँ किन दिनुभएको छैन? पाउँछ? त्यो पानीको कसरी हो? 20 रुपियाँ भरिहाल्छ अहिले
20 भने।
यो तपाईँले एमआरपी रेटमा पनि सस्तैमा पाउनु भएको हुन्छ क्या, तपाईँहरूले पढ्नै चाहिँ नाफा खानु।
आशिकाको विशेषता के हो भने उहाँको आवाज केवल आफ्नै लागि होइन, सम्पूर्ण जनताका लागि हुन्छ। उहाँले आफ्नो व्यक्तिगत फाइदा भन्दा पनि सामूहिक न्यायलाई प्राथमिकता दिनुहुन्छ। राजनीतिक दल वा रङ्गभेषको आडबिना उहाँले बोलेका शब्दहरू सत्य र निष्कपटताको शक्ति हुन्छ। त्यसैले उहाँलाई सामान्य नागरिकले आफ्नो प्रतिनिधि र आफ्नै आवाजको रूपमा ग्रहण गर्छन्।
होइन, हामी नगरपालिका पनि चिन्नु पर्ने भएको र। अनि यो पुल चाहिँ अब यो 20 रुपियाँ तिरेर चाहिँ पुल चढ्नुपर्ने अरू जिल्लाको मान्छेहरूले, अनि यहाँको मान्छेहरूले चाहिँ फ्रीमा चढ्न, फ्रीमा के अरे चढ्न पाउने, पुल चढ्न पाउने त्यस्तो खालको व्यवस्था रहेछ तपाईँहरूको। अनि नगरपालिकाले बनाएको उसमा चाहिँ बजेटमा बनाएको उसमा कसरी ठेक्का लगाउनु भयो?
यो नगरपालिकाको बजेटले बन्यो होइन, यो पुल डोलीदार भन्ने त्यो पुलहरूले बनाउनु छ नि त, हामी डोलीदारको सर्भिसको पैसा हो यो।
अनि त्यही भएर हजुर हजुर
अनि त्यसमा कस्तो छ भने यो पुल चाहिँ तपाईँको खोला तर्न भन्दाखेरि पनि बनेकै चाहिँ पर्यटक, आन्तरिक पर्यटक अथवा बाह्य पर्यटक भित्राउने भन्ने उद्देश्यले यो पुल बने होइन।
हजुर
कति आवाजहरू आयो, खोला नभएको ठाउँ बाटोमाथि पुल बनायो भने के के भने होइन।
हजुर
अनि यो पुलमा यो पर्की जग्गाहरूमा चाहिँ नगरपालिकाले कर उठाउन पाउने रहेछ कि होइन।
ए हजुर
उसले चाहिँ अब थोरै त्यो उठ्या करले अब त्यहीँ नै खर्च गर्ने हो कि त्यहाँ अब जस्तै धेरै संरचना बनाउनु पाइन्छ त्यहाँ, अब जस्तै शौचालयहरू चाहियो होइन, शौचालय छ त्यसलाई सफा गर्न पऱ्यो, पानी दिन पऱ्यो होइन।
के भने के खर्च गर्ने त्यहाँ शौचालय छ?
अनि अब यतापट्टि पनि शौचालयहरू अब अहिले बन्दैछ, अब तत्काल त्यो पुलको दायाँ बायाँ पहिरो गएको छ, त्यसलाई तत्काल अब त्यहाँ गर्न पऱ्यो। अब त्यसमै संरक्षण त्यहाँ त उठ्या पैसा त्यहीँ खर्च गर्ने भनेर निर्णय गरेको छ क्या नगरपालिकाले।
जीवनमा आशिकाले एउटा ठूलो निर्णय गर्नुभयो, विदेशी नागरिकसँग विवाह। यसले कतिपयलाई आश्चर्यचकित बनायो। कतिले सोच्थे अब उहाँको मन विदेशतिरै त जान्छ होला, तर उहाँको जीवनले उल्टो प्रमाणित गर्यो कि विवाहले प्रेममा फरक पार्न सक्छ, तर मातृभूमिप्रति माया होइन। विदेशी नागरिकसँग विवाह गरे पनि उहाँ अझै नेपालकै माटोमा जरा गाडेर बस्नुभयो। बरु यसले उहाँलाई नेपाल र अन्तर्राष्ट्रिय समुदायबीच पुल बन्ने अवसर दियो। उहाँले स्पष्ट देखाउनुभयो, प्रेम व्यक्तिगत कुरा हो, तर देशप्रतिको माया अटुट हुन्छ। हालै नेपालमा भएको जेएनजी आन्दोलनले देशलाई हल्लाइरहेको बेला धेरै घाइते र केही मृत्यु समेत भए। त्यही संवेदनशील समयमा आशिका तामाङ अग्रपंक्तिमा उभिनुभयो। उहाँले घाइतेलाई अस्पताल पुर्याउन, परिवारलाई सहयोग गर्न र मृतकका आफन्तलाई धैर्य दिन आफ्नै प्रयास
ओ हाम्रो भाइरल भाइ। अनि कपडा त तिमीलाई अनि पर्दैन भन्यो, त्यही लगाइरहेको रहेछ। यो च्यात्या छ हेर, यो फाल्देऊ अब, यो फुल कालेर फाल त। हजुर निशानी हुन्छ, हो त्यो निशानी हुन्छ। तिमीलाई यो ठिक हुन्छ कान्छा? ठिक हुन्छ, यो ठिक हुन्छ है। अनुहार पनि छैन होला नि बिचरा। यो कट्टु है, ल ल आफै गर ल। अर्को नि दिउ कट्टु, कट्टु होइन एउटा टी सर्ट दिन्छु। सबैजनाले तिम्रो केयर गर्नु भनेर पठाउनु भयो। ल दुईवटा टी सर्ट हजुरलाई है। ल हस् हस्। यहाँ कस्तो हालतले आएको सबै, कर्फ्यू लागेर कस्तो छ? ए ल ल ल। हिजो के पर्छ भनेर सोधेको, केही पर्दैन र एउटा फोटो खिच्छु दिदी भनेर ऊ भाइरल भयो यतिकै है त। ल ल भाइ ल ल। हिजो पनि आन्दोलन भएर कहाँ?
हिजो भयो नि संसद भवन अगाडि।
ए गोली लाग्यो तिमीलाई?
गोली होइन, त्यो फलामको।
फलामको रडले लागेको। अब चेन्ज गर्ने, उनी चेन्ज गर्ने कपडा छैन रहेछ। ल कपडा ल्याएपछि दिदीले ल यो चाहिँ उ गर्ने कम्फर्टेबल लाउनु ल। यो ब्लड लागेको छ, यसमा ब्लड लागेको छ, चेन्ज गर्नु। अनि टी सर्ट कत्रो छ ज्यान, ठुलो छ?
छ मसँग।
छ एउटा फेरफार हुन्छ नि त। अनि लगाइदिनु पर्दैन आफैले, अब पिचर अब यत्रो ठिक हुन्छ। ल एउटा राख्नु ल। अरू भाइ पानी त रहेछ टन्न, पुग्छ पानी खानलाई? छ छ पानी टन्न रहेछ। ल कपडा रहेन त, कपडा चाहिँ चेन्ज गर्नु ल। ल अरू खोइ तपाईँलाई कुर्ने मान्छे खोइ?
छैन, अब त्यो साथी थियो, अब साथी गौरव जयसवाल, जनकपुर।
तिम्रो नाम के भन त? घर कहाँ? जनकपुर। अस्ति म गएको थिएँ त जनकपुर, थिएन?
म त थिएन, म यहीँ काठमाडौँ।
ए आमा हात भाँचेर हेर मुस्कान, विजयको मुस्कान हो यो। मान्छे हात मारेर लडिरहेको छ हेर त। ल आमा आमा, यो जित कसको?
यो हाम्रो जित हो।
युवाको हो। ल ल। अनि यता कपडा नपुगे कतालाई? उहाँ ए उहाँलाई पर्दैन भने भाइ, तपाईँलाई कपडा छ छैन?
यस्तो भयो, कपडा हिजो बदल्नु भनेको यो पसिना पसिना छ कि भइदिएको।
ए बिचरा। ल ल ल ल एउटा पसिना अब दुइटा हालिदिउँ त, दुइटा हालिदिउँ, दुइटा हालिदिउँ। ल दुइटा यो उसलाई चेन्ज गर्नलाई कसैले हेल्प गरिदिनु ल। तपाईँको ज्यान कत्रो छ भाइ? ज्यान एकदम लार्ज लौ न, एकदम 3XL भनेपछि त अब हेर त यो हुन्छ भाइ। ल ल चेन्ज गर्नु ल। ल बिचरा। ओ तिमी कुर्न बस्या हो, उहाँलाई यसो चेन्ज गराइदिनु ल, बिचरा गाह्रो भएछ नि। तपाईँको खुट्टामा गोली लाग्यो है, त्यही त। ल ल ल रोटी दिनु अनि पानी पनि दिनु एउटा। पानी रहेन त भाइलाई, दुई बोतल दिनु पानी। तपाईँलाई पनि चाहियो नि बिचरा, अनि तपाईँ चाहिँ कहाँ जानेहरू खानालाई? ए बिचरा, उहाँलाई पनि दिनु बिचरा। ल ल बिचरा कपडा पनि दिदिउँ एक जोर कपडा। होला होइन नि त्यो त। अब म दिदी आउ कस्तो बाहिर कर्फ्यू लाएर कहीँ सेनाले कोही निस्किन देखाइन, दिदी कुन हालतले आएको यहाँ। ल है एउटा यो, अनि टी सर्ट, एउटा टी सर्ट, यो टी सर्ट हेर्नु त एकपल्ट ठिक हुन्छ हुँदैन, ट्राई गर्नु त भाइलाई। भाइ नाम के हो? हिजो बोलेको थिएनौ? ए साउन दाई, हिजो म आएको थिएँ, सुतिरहेको थिएँ उहाँ त। हजुर है। ल टी सर्ट हुन्छ हुँदैन हेर्नु त एकपल्ट। हुन्छ। ल ल ल ल ए बिस्तारै बिस्तारै बिस्तारै, स्लोली स्लोली बाबु। ल ल ए खुट्टामा पनि लागेको? ए हिजो सुतिरहनु भएको थियो कि, अनि त्यो मैले डिस्टर्ब गर्नै चाहिनँ। अनि कपडा चाहिँ चेन्ज गर्नु होला, because धेरै फोहोर भयो भने पनि फेरि अर्को खटिरा निस्किन्छ नि, घाउ खटिरा है। ल ल ल ल। अनि भित्र यो ठिक हुन्छ त भाइ हेर्नु त। ल।
केवल वस्तुगत सहयोग मात्रै होइन, उहाँ अस्पतालको ढोकामा घन्टौँसम्म बसेर पीडितसँग कुरा गर्नुभयो, घाइतेहरूलाई सान्त्वना दिनुभयो र परिवारलाई घरसम्म सुरक्षित पुर्याउन समेत जुट्नुभयो। यस्ता कामले देखाउँछ उहाँ केवल भाषण र वा अभिनयको पात्र होइन, सङ्कटका बेला प्रत्यक्ष उपस्थित भएर मानवीय सेवा गर्ने असली व्यक्तित्व।
आशिका तामाङले आफ्नो क्रियाशील नारी पनि समाजलाई नेतृत्व दिन सक्छिन् भन्ने प्रमाणित गर्नुभएको छ। उहाँले उनीहरूप्रति डरभन्दा माथि उठ्न र आफ्नो अधिकारका लागि बोल्न समेत प्रेरित गर्नुभएको छ। उहाँले दिएको सन्देश स्पष्ट छ, समानता र न्यायका लागि उठेको आवाज कहिले व्यर्थ जाँदैन। आशिका तामाङले गर्नुभएको सहयोग र देखाउनु भएको नेपालप्रतिको मायाको केही भिडियो क्लिपहरू हामी यहाँ प्रस्तुत गर्दैछौँ। जुन भिडियो क्लिपहरू तपाईँलाई कतिको मनपर्छ कमेन्ट गर्न भने नभुल्नुहोला। धन्यवाद।
ए ल यहाँ राखिदिनु त चामल 2 बोरा भयो। ल चामल त्यहाँ राखेको चामल।
ए
ए दुईवटा सानो सानो बच्चा रहेछ। कहाँ लाग्यो गोली भन्दा नाम यो अलिक छोप्नु भयो भाइ, छोप्नु।
त्यता मेरो आकाश सिंह
ए कतिवटा लाग्यो गोली?
यता लागेको छ, दुईवटा लागेको, एउटा सानो ठुलो रहेछ बुलेट, एउटा छोटा लागेको।
अँ ए अँ कति वर्ष भयो तिम्रो एज?
यता लाग्यो, यहाँ चाहिँ चिरेर निकालिएको छ। अब सोमबार बोलाएको छ। मैले
29 लाग्यो। ए ए ए अनि यहाँ के काम गर्नुहुन्छ?
29 चाहिँ पुग्यो। अब पठाउ गर्ने पढ्ने, आफू पनि बच्चा पनि पढाउने, आफू पनि पढ्ने।
पठाउ गर्नुहुन्थ्यो? ए बिचरा। ए आफू नि पढ्नुहुन्छ? ए बिचरा। अँ त्यही त, अब सहयोग अलिअलि आएको छ होइन, मैले सहयोग सबैले पाएको सहयोग त तपाईँले पाउनु पऱ्यो नि त।
अनि
पानी एकछिन खान्छु बहिनी म।
त्यहाँ
अनि यहाँ मैले तपाईँलाई 2 बोरा चामल अनि अरू खानेकुरा यो के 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 छ त्यहाँ ल्याइदिएको छु। अनि कपडाहरू छ? फेरि कपडाहरू छ छैन? छ छ कान्छा। अनि चाहिँ ए नमस्ते। ए को को ऊ र ऊ हो, एउटा छोरा एउटा छोरी। ए भगवान्ले चाहिँ दुइटा ऊ दिनुभएको रहेछ। आज तपाईँहरूको कारणले गर्दा देश परिवर्तन भएको छ भाइ है। के समस्याहरू के छ भन्नु त? मेन समस्या के छ अहिले?
त्यो चाहिँ उता चाहिँ हामीलाई एकैचोटि चाहिँ त्यहाँ उ गरेर चाहिँ
यो कोठा यो भाडातिरै बसिरहनु भएको हो? ए ए ए उहाँ घरबेटी हो?
घरपेटी
ए घरबेटी त्यो ल अलिकति भाडा 1-2 महिनालाई चाहिँ होइन कर्फ्यूसम्म चाहिँ हजुरले मिलाइदिनु पऱ्यो है। ए अनि यहाँ मैले यहाँ 30 छ, 30,000 छ। ल 30,000 चाहिँ छ है। यो चाहिँ अब यो विदेशबाट सबैजनासँग चाहिँ मैले चाहिँ बटुलेको पैसा हो तपाईँ जेनजीको भाइहरूलाई भनेर। तपाईँ जेनजीभन्दा अलिकति जेठो त हुँदैछ, तैपनि अब it's okay होइन। अब जे यसो दुःख परेको बेला एउटा पठाउ गरेर केही गर्ने मान्छे यसो लालाबाला दुईजना हुनुहुन्छ होइन। अनि पठाउको बाइक चाहिँ तपाईँको आफ्नै हो?
बाइक त थियो, साथीहरूले लिएर राखिदिएको रहेछ।
ए ए ए ए बाइक चाहिँ केही भएर रहेछ?
बाइक चाहिँ के भएको रहेछ, बाइक चाहिँ लिएर आएको हिजो।
ए अनि कतिको पीडा, कति दुखिरहेछ?
यहाँ त अब औषधि खाइरहेको छु। अब सोमबार फेरि बोलाएको छ।
ए हजुर हजुर।
तर एउटा के छ त्यहाँ भन्दाखेरि चाहिँ ट्रमामा सबै आउने रहेछ नि यस्तो, तर चाहिँ हामीलाई चाहिँ उता रिफर गरिदियो कि नेसनल नयाँ बिल्डिङ बनाएको छ नि अहिले, त्यसमा चाहिँ अरू पनि छन्, तर त्यहाँ कोही नआउने रहेछ कि।
ए अँ अँ हो। ए ए हजुर हजुर। ए ए ए ए आफैले तिर्नु भएको?
अनि हाम्रो औषधिको पैसा पनि हामीले तिरेको आफैमा।
ए त्यस्तो त हुनु पनि।
एउटा भाइले 20,000 पनि तिरेको छ अपरेसन गर्दाखेरि।
ए हो र? ए ए ए त्यही त, म फेरि पनि आउँछु भाइ होइन, मैले अरू पनि हेर्नुपर्ने हुन्छ, अरू अरू भाइ बहिनीहरूलाई।
त्यहाँ पनि त्यहाँ बुझ्नु होला भनेको त्यो भाइहरूलाई चाहिँ।
हजुर हुन्छ, ल ल है त भाइ, म जान्छु अहिले है त। ल फेरि पनि म बुझ्न आउँछु हजुरको है।
ल ल हुन्छ।
हस् ल, हस् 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 ल ल ल ल ल। छैन भने के के हो?
हजुर।
ए भाइ नमस्ते। बत्ती बाल्नु त कति अँध्यारो। ए कान्छा कहाँ गोली लाग्यो तिमीलाई? ओहो अनि के चामल सामल केही छैन खानेकुरा?
चामलहरू छ, अलिकति छ।
कति 2-3 केजी?
दाइले ल्याइदिनु भयो।
कति केजी ल्याइदिनु भयो?
5 केजी ल्याइदिनु भयो।
5 केजी ल्याइदिनु भएको? आमाले रुँदै कल गर्नुभएको थियो मलाई। अनि ल यहाँ आऊ त, यो चामल लिन आऊ त कान्छी, ऊ ल्याइदेऊ त, यो चामल निकाल्नु त यहाँबाट, आउनु त, उचाल्नु त, कोही छैन फेरि यहाँ उचाल्ने मान्छे। ल बहिनी भाइ आऊ त। ए उचा एकदम गह्रौँको छ, कति केजी हो यो? ल निकाल्ने आउनु त। यो पुग्छ होला सायद तपाईँहरूलाई 1 महिना 2 महिना जति पुग्छ। को कोले खाने हो?
हामी दुईजना।
दुईजना मात्रै हो? ए तपाईँ को हो?
म उहाँको श्रीमती हो।
श्रीमती?
हजुर।
ए ए बिहा गरिसक्यो? कति वर्ष भयो?
20 वर्ष।
20 वर्ष भयो। श्रीमती भगाएर काठमाडौँ आएको?
होइन, दाइहरू यहीँ हुनुहुन्छ।
हँ? ए देशको लागि लडेछौ। अनि कहिले त्यो यस्तो घटना भएको चाहिँ? घटना भयो?
त्यही हो, के अरे कालीमाटीको आन्दोलन भएको थियो नि, हो त्यतिखेरै हो।
अँ ए अनि सरकारले केही यताउति केही आएन, सहयोगहरू केही आएन? अनि दिदीले चाहिँ सहयोग गर्छ भनेर कहाँबाट थाहा भएको त?
मम्मीले भन्नुभएको थियो।
मम्मीले भन्नुभएको थियो। ए बिचरा दुईजना बस्दो रहेछ। अनि ग्यास राख्ने ठाउँ चुलो नै छैन त, के अरे त्यो खोइ त त्यो ऊहरू छैन?
छैन, हामी भर्खरै आएको।
ए यहाँ अब चामल दुई गु राखिदिएको छ, यहाँ तेलहरू छ है।
दसैँको लागि।
1 2 3 4, 1 2 3 4 5 6 7 8 9 10, ल 10,000 छ होइन यसमा। अनि अब फेरि यस्तो अवस्था रहेछ, मैले चाहिँ अब हुन त यता पनि खर्च भइसकेको छ पैसा। अब 1 2 3 4 5 6 7, ल 7,000 तपाईँ राख्नु है। बिचरा तपाईँ पनि केही रहेनछ है। यहाँ अब केही किन्नु, एउटा दुइटा टेबल किन्नु पैसा पुग्छ, टेबल किन्नलाई पैसा पुग्छ। अनि खानालाई अब यो कति महिनालाई पुग्छ तपाईँहरूलाई? पुग्छ। फेरि पनि कल गर्नु, मलाई कल गर्नु है। यो बाहिरबाट सबैले पठाइदिनु भएको सहयोग हो, मैले देखाउनु पर्ने हुन्छ है प्रुफ चाहिँ। अनि पछि त्यस्तो केही पर्यो भने अब कति लाग्छ यो बिसो हुन थाहा छ कि?
7 दिनमा हुन्छ।
अब पर्सि जानु।
7 दिनलाई हुन्छ। ल आज तपाईँको कारणले गर्दा देशमा परिवर्तन आएको छ र तपाईँहरूलाई नयाँ जीवनको शुभकामना छ। श्रीमान श्रीमती हुनुहुँदैछ है। ल है त भाइ है त। ल मलाई मम्मीले कल गर्नुभएको थियो क्या हजुरको मम्मीले। अनि ल ल ल ल ल।